हेलो साथीहरू, welcome छ मेरो च्यानलमा सबैजनालाई। अनि आज चाहिँ म रेडी भएर चाहिँ कहाँ जानु लागेको भन्दाखेरि साथीहरू, हामी चाहिँ बजार जानु लागेको छौँ अनि दमकतिर। अनि हामी चाहिँ रेडी भएर अब चाहिँ हिँड्न लागेको छौँ। अनि भिडियो चाहिँ स्टार्ट गरिहालेको साथीहरू। त्यही हो, अब के हुन्छ कसो हुन्छ हजुरहरूसँग पक्कै पनि सेयर गर्नेछु, हेर्दै गर्नुहोला। ला यता हेर, सेवा गर त उठेर। खोइ छिमुखमा नलाउ। सेवा के गरेको? सेवा खोइ नानी, सेवा गर न। अब म केक किन्दिनँ है अब। हामी चाहिँ ब्याङ्कमा छौँ साथीहरू। यता आऊ। खै सेवा सेवा नानी, म बोल्दिनँ है अब। उसको जेरो दसैँ भइरहेछ फेरि। नानी। साथीहरू, हामी चाहिँ अहिले आइएमईमा छौँ है। यो केटालाई चाहिँ खेल्नु मजा भइरहेको छ यहाँ। ब्याग टिप नानी, ब्याग माथि राख, ब्याग माथि राख, ब्याग। माथि राख लु, झरौला लु कुच्छु। यहाँ चाहिँ हाम्रो काकी पर्खिरहनु भएको छ पैसा निकाल्नलाई। हामीहरू लिइरहेको छौँ साथीहरू। ऊ हाँस्नु हुँदैछ। बुढाको सेलरी यहाँ थाप्नु गाह्रो भइसक्यो, रुङ्दा रुङ्दा पर्खिँदा पर्खिँदा। म आउँदिनँ नानी, जाऊ जाऊ, बोजूलाई जाऊ न, बोजू भएकोमा। हामी चाहिँ यहाँ कुर्दा कुर्दा ढिलो हुन लागिसक्यो है, कुरिरहेको छौँ। लाइनमा हुनुहुन्छ यहाँनिर। आइएमईमा छौँ साथी, हाम्रो काकाको सेलरी आयो नि त काकीको। अनि हाम्रो काकी चाहिँ पुरा सेलरी थाप्नुलाई यहाँ गाह्रो भयो थाप्नलाई। के चाहियो अरे? होइन त, के चाहियो? होइन लु, मेरो छोरालाई ड्रागन फ्रुट चाहियो अरे कि यहाँ बोजूले किनिदिनु हुँदैछ। ऊ पर जाऊ त, ऊ बोजूले उहाँ। ड्रागन फ्रुट नपाएर हिँड्दैन हौ। लु लु भयो लु अब। ल लु बोकेर हिँड लु। ओ पायो नि। लु हिँड छिटो, लु हिँड लु, बोजू गइसक्नु भयो, अब गाडी भएकोमा जानुपर्छ हामी। कुद लु कुद छिटो। खोइ म बोकिदिन्छु लु, हिँड ऊ पर गएर खाने ल, म काटी काटी गरिदिन्छु नि, हिँड त लु। बोजूलाई देऊ बोक्नु, बोजूलाई, बोजूलाई देऊ त। देऊ लु, बोकी गरिदिनुहुन्छ। इसीहरू मात्रै भएको। लु हिँड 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 लु, अब हामी साइकल भएकोमा जाने ल। म बोक्नु लु, म बोक्छु लु, हिँड लु, बोजूसँग हिँड। उहाँ गएर खाने लु, अहिले म काटी काटी गरिदिन्छु। अब ल्याङ ल्याङ गर भने त म त फेरि अहिले। आऊ लु आऊ, एकछिन दोहोऱ्याउनु त।
ल साथीहरू, हामी चाहिँ हिँड्दैछौँ बल्ल बल्ल ब्याङ्कबाट हामी चाहिँ निक्लेर निक्लेर। यहाँ एउटाले के के माग्छ माग्छ हिँड्यो भने हामी हिँड्दैछौँ हिँड्दैछौँ। हामी चाहिँ यहाँ ब्याङ्कमा पैसा ननिक्लेर रुँदा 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 बल्ल बल्ल हामी चाहिँ निक्ल्यौँ। अब हामी यहाँ जाँदैछौँ साइकल हेर्नु। हामी यहाँ साइकल, मेरो छोरालाई एउटा साइकल किनिदिनु पर्ने छ कि। लु हिँड लु छिटो। हामी चाहिँ साइकल हेर्न हिँड्दैछौँ। लु हिँड न, अहिले म उहाँ खुवाउँछु ल, काती काती गरेर। यो ड्रागन फ्रुट मागेर लु हिँड छिटो। ल साथीहरू, हामी चाहिँ साइकल हेर्न हिँड्दैछौँ। म अहिले देखाउँछु हजुरहरूलाई, देख्न सक्नुहुन्छ यहाँको वातावरण। छिटो आउन, यो बोक। ओ मेरो छोरालाई साइकल, यो साइकल ठिक्क हुने रहेछ मेरो कालीलाई। राम्रो रहेछ त यो। यो चाहिँ ठुलो फुपूको लागि हो। राम्रो रहेछ हौ। सिट घट्छ बढ्छ हो, घटाउनु मिल्छ बढाउनु मिल्छ सिट। के हुन्छ यहाँ अलिक तलसम्म त घट्छ होला। मेरो नानीलाई यो तायालाई अर्को हुन्छ होला हौ यो अलिक, तर कि भ्याउँछ? तर यो चाहिँ लग्नुभयो भने अलिक पछिसम्म हुन्छ हुन चाहिँ। राम्रो छ यो, भरे देखाउनुपर्छ लगेर। त्यस्तै हो यो स्ट्यान्ड होला यो, होइन के हो? छोराले साइकल नछोडेर बिजोग भइरहेछ है। नछोड्ने भयो अब यो साइकल। हामी यहाँ साइकल हेर्न आएको, साइकल नछोडेर यहाँ बिजोग हुने भयो अब यहाँ। यो लाने नानी, यो हेर्नु त छोडेकै छैन हौ, छोड्दैन। अब यहाँ छोराले साइकल छोडेन, अब साइकल किनिदिने अवस्था भयो। ब्यागतिर गएछ। ल साथीहरू, मैले पनि मेरो छोरालाई साइकल किनिदिएँ। यहाँ हेर्नु न, साइकल नछोडेर मेरो छोरा साइकल नै छोडेको छैन क्या आज। ऊ यहाँ अर्को पनि किनेको उसको फुपूको लागि। हामीले चाहिँ यहाँनिर चाहिँ दुईवटा साइकल किन्यौँ। यहाँ आउन सक्नुहुन्छ, सबै थरीको साइकलहरू चाहिँ पाउन सक्नुहुन्छ। यहाँ मेरो छोरा खुसी भइरहेछ क्या, मेरो छोरा साइकल पाएर। ए अर्को पनि छ। अहिले चाहिँ अब हामी एकछिन साइकल चाहिँ यहीँ छोड्छौँ, अहिले एकछिनमा लिन आउँछौँ हामी एकछिन बजारभरि वरि। महालक्ष्मी साइकल स्टोर दमक आउन सक्नुहुन्छ है साथी। यो पसल चाहिँ टिकटकमा पनि देख्न सक्नुहुन्छ, सबैले सायद चिन्नु पनि हुन्छ होला। राम्रो छ, आउन सक्नुहुन्छ। मलाई पनि एकदम मन परेर हामीले पनि टिकटकमा देखेर हामी चाहिँ यहाँ आएको। आउनु होला। मेरो छोरा पनि खुसी भइरहेछ नयाँ साइकल पाएर। नछोडेको आज त छि। ऊ राखिदिनु भएको हौ, लानुभएको होइन त? लानुभयो भनेर इही इही गर्दैछ। अहिले एकछिनमा हामी लिन आउनुपर्छ ल। साथीहरू, अहिले चाहिँ अब हामी बजारतिर जान्छौँ। अहिले एकछिनमा फेरि हामी साइकल लिन चाहिँ आउँछौँ। गएको बजारतिर के गर्ने अब हामी? ल। हेलो हेलो साथीहरू, हामी आमा छोरालाई देख्न सक्नुहुन्छ। हामी आमा छोरा चाहिँ के गर्दैछौँ त भन्दाखेरि हामी आमा छोरा चाहिँ भर्खर सुतेर उठेको। अनि आज मेरो छोरा चाहिँ के गर्दैछ यहाँ हिँड्नु? ए, उसको अङ्कलले ल्याइदिएको खानेकुरा खाँदै बस्दैछ। खालि बाहिर बाहिरको खानेकुराहरू खान्छ, माम चाहिँ खाँदैन। मे यता हालिदेऊ त नानी, के खाएको हो? साथीहरू, हामी साइकल लिएर चाहिँ हिजो आएको होइन, आज डे 2। अनि साइकल त किन्यो, अनि बजारतिर घुमियो है। अनि घुम्दाखेरि म त भिडियो सिडियो केही खिचिनँ साथीहरू। भिडियो बनाउने कस्तो अल्छी लागेर मैले त केही भिडियो बनाइनँ। साइकल किन्यौँ, अनि त्यहाँबाट सामानहरू अलिअलि किन्नु थियो, सामानहरू किन्यौँ। अनि त्यहाँबाट खाजा खायौँ। अनि हामी चाहिँ यस्तो छ क्या, फेरि हामी घरबाट हिँड्यौँ भने चाहिँ, कहीँ गयौँ भने चाहिँ हामी जहिले पनि जति काम होस् काम नहोस् होइन, यति त्यत्तिकै सानोतिनो कामले अब बिना बित्थामा त प्रायः हामी गइँदैन होइन, कामले नै जान्छौँ होइन। तर धेरै काम होस् या त थोरै काम होस्, हामी घरबाट हिँडेपछि चाहिँ नि रात पर्छ पर्छ क्या जहिले। अनि त्यही हो, हिजो फेरि अलिक ढिलो ढिलै पनि भएको थियो जाँदा। अनि गयौँ, अनि त्यहाँ ब्याङ्कमा अरूभन्दा पनि पैसा निक्लिनु टाइम लाग्यो क्या। उता पैसा पठाउने ठाउँमाबाट उतैबाट बाहिरबाटै गडबडी गरेको रहेछ। अनि त्यही भएर खाऊ न तिमी, म खाँदिनँ ल। अनि त्यही भएर टाइम नै कति लाग्यो क्या पैसा निकाल्नको लागि नै होइन ब्याङ्कमै। अनि त्यहाँबाट फेरि बल्ल बल्ल भयो। अनि हामी सुरुमै साइकलमा गयौँ, साइकलमा गएपछि अनि त्यहाँबाट अरू सामानहरू किन्नु गयौँ, यसो एकछिन डुल्यौँ अनि खाजाहरू खायौँ। अनि त्यसो गर्दाखेरि अनि फेरि सामानहरू एकछिन किन्दा ओर्दा त झमक्कै नि हौ भयो। अनि त्यही भएर भिडियो पनि बनाएन साथीहरू। त्यही भएर आज आमा छोरा चाहिँ बसिरहेको छौँ हामी सुतिवरि। पानी परेको थियो नि त अघि, अनि पानी परेर चाहिँ अहिले हामी उठेर अनि त्यहाँबाट बसिरहेको छौँ। अनि भिडियो बनाउँदैछु म। हेर्नु सक्नुहुन्छ मेरो छोरालाई यहाँ जङ्क फुड खान्छ जहिले जङ्क फुड। तर म खासै धेरै चाहिँ दिँदिनँ साथीहरू, त्यो कहिले कहिले अलिअलि दिन्छु म बाहिरको चिजहरू। अब के गर्नु, दिँदिनँ चाहिँ भनेर नहुने रहेछ, नभन्नु पर्ने रहेछ, किनकि हामी जोगाउनु सकिँदैन, खान्छ खान्छ बाहिरको बानी हुन्छ। अनि सबै फुपूहरूले खानुहुन्छ, अनि नानीले पनि देख्छ माग्छ। अहिले त दोकान गएपछि जहिले पनि दिदीहरूलाई फुपूहरूलाई स्कुल पुऱ्याउनु जान्छ, अनि त्यहाँबाट चक्लेट अथवा केही न केही माग्छ, अनि त्यहाँबाट आउँछ त्यो बोकेर। कहिले कहिले त दुईवटा पो बोकेर आउँछ त। अनि म प्रायः डेली चाहिँ किनिदिँदिनँ हिँड्दाखेरि। म बाहिर दमक अब बजारतिर जाँदाखेरि पनि भयो, प्रायः अब हामी गइराख्ने भनेकै दमक हो होइन। बाहिर जाँदाखेरि पनि म कहिले पनि बाहिरको यस्तो चिजहरू जङ्क फुडहरू चाहिँ किन्दिनँ। अनि खायो भने त्यो मोमोहरू किनिदिन्छु। अनि चिसोहरू नलागेको अब सन्चो छ भने आइसक्रिम अनि केकहरू बरु यस्तो अलिक, अनि फ्रुटहरू किनिदिन्छु बरु म। अनि यस्तो चिजहरू चाहिँ बाहिर हिँड्दा चाहिँ त्यति खाँदैन। अनि घरमा हुँदाखेरि चाहिँ प्रायः खान्छ क्या, सबैले खान्छ। अनि उसको दिदीहरूले खाएको देखेपछि माग्छ ऊ पनि। अहिले खोकिरहेको छ फेरि ऊ चिसोहरू देख्नु हुँदैन, ड्यु स्प्राइट कोकहरू देख्नु हुँदैन, माग्नु नसकिन्जेलसम्म माग्छ। अनि अलिक निको भएको जस्तो भएको थियो अस्ति धान रोपेको दिन भएको, म पनि बारीमा थिएँ, कोक माग्दै खाएछ। अनि झन् खोकी अलिक छ, तैपनि केही छैन, अब के गर्नु, खाइहालौँ, अलिक ठिक हुन्छ बिस्तारै। अब मैले नानीलाई अहिले घराइसी दबाईहरू बनाउँदै अलिअलि दिइराखेको छु, त्यही भएर त्यति साह्रो भएको छैन। यो तुलसीको पत्ता अदुवा तातो पानीमा, अब त्यो तातो पानी नै दिइरहेको छु नि त अहिले। अनि उसले खाने पानीमा त्यही पानी उमालेर उमालेर अनि सेलाएर त्यही नै दिँदैछु। अनि त्यसले पनि धेरै ठिक भएको छ अहिले। अहिले त्यसले गर्दाखेरि अलिक केही मात्रामा अस्ति त निकै ठिक भइसकेको थियो कि साथीहरू, त्यो निकै ठिक भइसकेको थियो, तर फेरि चिसोहरू खाइदियो नि त, त्यसले गर्दाखेरि अलिक बल्झिरहेको छ। र पनि त्यही हो, अब मौसम पनि त्यस्तै छ, अलिअलि अब खोक्छ नै, त्यही भएर त्यति साह्रो डराउने नै खालको चाहिँ छैन र मैले अहिले चाहिँ अब लगेको छैन, त्यही हो। मस्तले उचाइ खाँदै यहाँनिर बस्छ। आमै छिपो आएछ त, म छिल्याउने पुस्नेले लाउँछु ल। ठुलो मान्छे जस्तो गर्दै पुरै क्या घरिघरि त। कहाँ राखेको छु मैले रुमाल चाहिँ फेरि पुरै गर्दै बस्छ। फेरि त ल। सुत्यो कि अघि एकछिन सुतेको थिएँ साथीहरू, कस्तो मेरो सुतेपछि मलाई जाँगरै चल्दैन क्या। एकछिन निधाएको यसो अनि त्यही हो, यस्तै छ। अब म चाहिँ सब्जी केलाउनु पर्यो। अनि नानीलाई यहाँ अन्डा बसाइदिइरहेको छु। ला डरेर भएछ साथीहरू, यहाँ हेर्नुहोस्, अन्डा र आलु बसाइदिएको थिएँ, पाकेको हो कि होइन हौ। ला पड्क्यो नै हौ, पटपट भएछ हौ। आम्मामामामा, धन्न आएछु राम, एकछिन नआएको भए त ब्लास्ट नै हुन्थ्यो रहेछ हौ। अब म चाहिँ सब्जी केलाउँछु साथीहरू। हिजो इस्कुसको मुन्टा ल्याएको थिएँ बजारबाट, त्यही हो पकाउँछु, सब्जी बनाउनु पर्यो। अनि दही ल्याउने, दही अनि त्यहाँबाट इस्कुसको मुन्टा सब्जी बनाएर टक्कै खाने हो साथीहरू। मेरो छोरालाई हेर्नु न, बिन्दासमा बसेर खाइदिइहाल्छ। अनि म चाहिँ यहाँ बसेर अब यो केलाउनु पर्छ साथीहरू। यसो राखिदिन्छु। अनि यो चाहिँ यस्तो छ, अलि हिजो ल्याउँदा त अलिक राम्रै थियो कि, अब यो अलिक जखरक्क हुन लागिसकेको छ। अब सर्ट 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 केलाउँछु होइन। अनि त्यहाँबाट मेरो चाहिँ साथीहरू अब यो मुन्टा केलाएर मेरो अर्को काम पनि छ कि, मेरो यो फुलहरू यो बर्खाले गर्दा कस्तो मर्न लागिसक्यो। आफ्नो के अरे छोरालाई जत्तिकै माया गरेर मैले चाहिँ फुलहरू यस्तो स्याहार्ने कोसिस गर्छु कि, तर कति स्याहार्दा स्याहार्दै पनि मेरो यो फुलहरू यसपालि के के भयो भयो साथीहरू। अनि यहाँ अहिले पानी ज्यादा भएर यो क्यालेन्चो फुललाई चाहिँ यो भर्खर फर्स्ट टाइम रोपेको हो क्या हामीले यो क्यालेन्चो फुल चाहिँ। अनि भर्खर भर्खर अलिकति फैलिँदै गरेको थियो। अनि यहाँ मैले बाहिर राखेको थिएँ, तर पानीले गर्दा हो कि केले गर्दा हो, सबै त्यो मुनि मुनि चाहिँ नि कुहिएर सबै मर्न थालेर यहाँ मुनि राखेको छु। अब यसलाई म फेरि बाहिर निकाल्छु। कुखुराले कि कुखुराको चल्लाहरूले त्यही माथि टेकिदिएर सबै नि सखापै हुन लागिसक्यो साथीहरू, के गर्नु, यस्तै छ। फुलै फुल बनाउनु पर्यो भनेर सोचेको, तर मेरो यसपालि पनि नहुने भयो। यसपालि यस्तो क्यालेन्चो फुललाई चाहिँ यस्तो तरिकाले फुलाउने मन थियो नि साथीहरू, के भन्नु र। मेरो यसैपालि झन् साह्रो कस्तो भएन क्या। अस्ति नैको पालि मेरो बरु कस्तो राम्रो फुलेको थियो। फुल माग्ने त कति हो कति। हाम्रो गाउँमा चाहिँ फेरि अब गाउँतिर त कस्तो हुन्छ भने अब फुल बाँड्ने चलन पनि हुन्छ नि त, अब मागेर उ गरिन्छ नि त। राम्रो फुल छ भने हो मलाई देऊ न यो भनेर माग्दा पनि अब दिन्छ। अनि त्यही भएर कति हो कति फुल माग्ने त मलाई त कति कतिलाई दिएँ कि के कि बा त्यही भएर हो कि यस्तो हुँदो रहेछ कि कुनै कुनै चाहिँ फेरि अरूलाई दिँदा पनि आफ्नोमा भएको मर्दो रहेछ, खै त्यही भएर हो कि के भएर हो साथीहरू, मेरो फुल सबै मासिसकेको छ। अनि एक साइडमा चाहिँ बेगमबेली नै बेगमबेली, अनि एक साइडमा चाहिँ क्यालेन्चो बनाऊँ भनेको। यो मेरो यो बेगमबेली फुल चाहिँ अब बाहिर किन्दा कति महँगो पर्छ नि त। मैले चाहिँ अनि घरमै कलमी बिरुवा बनाएर कतिवटा चाहिँ भएको थियो, तर कतिवटा चाहिँ त्यो भर्खर जाग्दै गर्दा चाहिँ हल्लाउनु नहुने रहेछ कि, केटाकेटीहरू छ, नानीहरूले हल्लाइदिन्छ, कुखुराहरूले टेकिदिन्छ। अनि कतिवटा मैले अस्ति काकीको माइतबाट क्या मागेर अनि ल्याइदिनु भएको थियो, अनि मैले सारेर कतिवटा चाहिँ बाँच्दै थियो नि त। सबै मेरो कतिवटा चाहिँ अब एक दुईवटा छ, कति ल्याइदिएको थियो, यति ल्याइदिनु भएको थियो कि खोइ कति थरीको भन्नुहुँदै थियो। तर भने बाँचेको सब जम्मा तिनवटा कि कतिवटा बाँच्नु त अरू पनि थुप्रै बाँचेको थियो, तर मऱ्यो क्या। त्यही भएर साथीहरू अहिलेलाई चाहिँ म यो मुन्टा केलाइसक्छु, अनि फेरि अहिलेसम्म म हजुरसँग जोडिन्छु। लु है साथीहरू, मेरो छोराले खाँदैछ यहाँ, के खाँदैछ यता हेर त कालो। आलु र अन्डा खाँदैछ। माम खाँदैन, अनि उसलाई मनपर्ने मनपर्ने म चाहिँ बनाइदिन्छु। मेरो छोराले चाहिँ आलु चाहिँ धेरै मन पराउँछ साथीहरू, त्यही भएर आज चाहिँ मैले आलु उसिनिदिएँ, आलु र अन्डा उसिनिदिएको छु। मेरो नानीले अब खाँदै बस्छ। म चाहिँ खै यता हेरौँ, सिको पुछौँ, सिँचै धेरै आउने आउँछ मेरो नानी। ए ल छिटो लु हामा गर है, म त फेरि अहिले म दिदिनँ भोलिदेखि त फेरि। लु खाऊ लु। त्यो लेस खाएको थियो अगाडि कि के हो।
अनि साथीहरू, हिजो अस्ति त्यो 3-4 दिन चाहिँ नि आमामामा यस्तो गर्मी थियो है। फेरि हिजो आज त्यति साह्रो गर्मी अहिले भएको छैन। जस हावा चलिरहन्छ, घाम पनि आज पनि बिहान बिहान पानी परेको थियो कि एकछिन, अनि घामहरू अलिअलि लागेको अघि एकछिन चाहिँ, तर त्यति साह्रो मर्नै पर्ने खालको गर्मी चाहिँ छैन। लु हाम्मा गल्ला लु, अन्डा पनि हाम्मा गल्ला लु, सबै खाऊ लु, ज्ञानी मान्छे भयो ल, फेरि म कति गर्छु है नानी। लु खाऊ लु, खाऊ खाऊ लु। जे होस् पहिलातिरको पोहोर साल परारतिर पहिलाभन्दा चाहिँ यसपालि जे होस् त्यति साह्रो चाहिँ गर्मी भएको थिएन, गर्मी भएको छैन क्या भनौँ न। अब त्यही जस्ती चाहिँ 4-5 दिन चाहिँ मर्नु तालको भएको थियो, फेरि हिजोदेखि चाहिँ शीतलै छ साथीहरू दिन चाहिँ। अब गर्मीको सिजन छ होइन, अलिअलि गर्मी त हुन्छ नि, तर त्यस्तो साह्रो घाममा चाहिँ टन्टलापुर चाहिँ लागेको छैन। जस्तै 4-5 दिनको गर्मी देखेर त म त यस्तो आत्तिएको थिएँ नि, आमामा के हो यस्तो भनेर। तर जे होस् फेरि शीतलै फर्केको छ, अलिअलि त गर्मी भइ नै हाल्छ, त्यही हो। अनि साथीहरू, मेरो चाहिँ काम अब म के गर्छु भनेदेखि मेरो क्या यो खालको फुल, यो क्यालेन्चो फुललाई चाहिँ जोगाउनै गाह्रो भइसक्यो। यस्तो हुन्छ हेर्नु है, ए यो आफै जरा कुहिएर झरेको यहीँ। यो चाहिँ अस्ति मलहरू लगाएर अलिकति केही चाहिँ सप्रेको छ। अनि अर्को छ क्या यहाँ, यिनीहरू यस्तो भएको छ यहाँ हेर्नु, आफै ओइलिरहेको छ यी प्यात प्याती यस्तो भइदिन्छ क्या यी। अब यो मुनि थियो होइन, यसको मुनि जरा कुहियो अनि यो माथि ओइलिएर यस्तो छ हालत। कस्तो राम्रो बनाउने मेरो सोच थियो। अनि यहाँ टेकेर कुखुराले भाँचिदिएको छ यो यिनीहरू चाहिँ। अनि यो चाहिँ पहिला यतापट्टिको उसमा राखेको थिएँ नि त मैले, अनि साह्रै भएन पानीले गर्दा भनेर यहाँ राखेको, यहाँ राखेको चाहिँ यहाँबाट चाहिँ कुखुराहरूले एकै साथीहरू साह्रै दुःख दियो मलाई। अनि त्यही भएर अब म यहाँनिर इँटा ल्याउँछु होइन अब। अनि यो फुल चाहिँ यस्तो दामी फुल्छ रहेछ साथीहरू, अस्ति यस्तो दामी थियो यो होइन, तर यो अब अलिक झिङझिङ्ग भएको छ र पनि फुलिरहेछ। अनि यिनीहरू यसलाई चाहिँ मैले यसलाई चाहिँ झ्याप्प बनाउनु, गुच्छी बनाउनुको लागि चाहिँ होइन मुन्टा भाँचिदिएको भाँचिदिएकै गर्नुपर्ने रहेछ क्या। हेर्नु अब यो यस्तो दामी हुँदैछ, फेरि यो नयाँहरू हो। अनि यिनीहरू चाहिँ फेरि मुन्टाबाट, अनि मैले यता पनि यही नै रोपेको छु यिनीहरूलाई चाहिँ। अब यहाँ माथि कभर छैन नि त, टिन छ होइन, अनि माथि डाइरेक्ट अब पानी आउँछ, अनि त्यही भएर मैले यिनीहरूलाई चाहिँ यही यो फुल चाहिँ पानीले पनि ज्यादा पानी हुँदा पनि मर्दैन क्या साथीहरू यो चाहिँ। त्यही भएर पानीले भेट्छ भनेर यिनीहरूलाई मैले अहिले यही रोपेँ, तर म पछि चेन्ज गरेर अर्कै फुल रोप्छु यहाँ पनि। अनि त्यही हो, यहाँनिरको अस्ति सारेको थिएँ, कमिला लागेछ क्या, अनि मरेको थियो र फेरि हाँगा म चाहिँ यिनीहरू चाहिँ बिरुवा सार्दिनँ साथीहरू। यसलाई सार्नुको लागि चाहिँ मजाले हाँगै नै सर्छ, यस्तोहरू यस्तो हाँगा हुन्छ नि त, अनि त्यहाँबाट यति टक्क भाँच्यो होइन, अनि रोपेपछि यो चाहिँ हाँगैबाट हुन्छ। अनि यो फुललाई चाहिँ म अब यहाँनिर सार्छु साथीहरू इँटा लिएर। त्यही हो मेरो अहिलेको काम भनेको चाहिँ। अनि यो खालको यो फुलहरू चाहिँ बेगमबेली, यो फुलहरूलाई चाहिँ होइन यहाँनिर यो एरियामा चाहिँ म यही मात्र क्या खालखाल कलरको यही यो लाइनमा चाहिँ यही मात्र रोप्नु पर्यो भनेर सोचिरहेको छु। अनि यहाँ हेर्नु न, यो अस्ति जागेको थियो होइन, कसले हलाइदिएछ, मऱ्यो साथीहरू, यो मुना पलाइरहेको थियो। अनि कुखुराले फुताइदिन्छ मेन भनेको। अनि यो पनि त्यही हो साथीहरू, बेगमबेली नै हो। यो पनि मैले तलबाट हाँगा लिएर हाँगै सारेको हो साथीहरू। यस्तो झ्याप्पै बनाउने यहाँ माथि चाहिँ भनेर रातो चाहिँ झ्याप्पै भनेको, यिनीहरूमा चाहिँ फेरि किरा लागेर क्या जरामा सबै मरिदियो मेरो अस्ति। अनि यहाँ भर्खर फेरि उयो गरेको छु, कति स्याहार्दा पनि नहुने क्या साथीहरू। अब हामी चाहिँ यो नर्सरीतिरको जतिको अब टेक केयर गर्न त सकिँदैन नि त, अब कति दबाई लाउँछ के लाउँछ। अनि हामी चाहिँ नर्सरीतिरकोमा जतिको चाहिँ अब हामी राम्रोसँग हेरचाह गर्न सकिन्छ, हामी त अब गरिन्छ नि त, त्यही मल लाइन्छ होइन, पानी लाइन्छ, त्यस्तो गरिन्छ। तर अब के के दबाईहरू पनि लाउनु पर्ने रहेछ, त्यही भएर स्प्रे पाउँदो रहेछ कि यो क्यालेन्जर फुललाई चाहिँ लाउनुको लागि।
स्प्रे ल्याएर अनि के के गर्नुपर्ने रहेछ, मैले त्यहाँ हेरेको थिएँ, स्प्रे लाउनु पर्ने रहेछ र। अब अर्कै खालको यस्तो के केहरू लिएर यहाँ मल अर्को खालको लिएर यहाँ हेर्नु है, यस्तो यस्तो भइदिन्छ कस्तो के पो यसरी। अब यहाँ मुनि हुन्छ होइन, यहाँ माथि हरियो हुन्छ तर यहाँ मुनि कुहिएर प्यात्त भइरहेको हुन्छ। के गर्नु अनि यसरी यो चाहिँ अलिकति राम्रो सप्रेको छ यो खालको चाहिँ। अनि यो पनि कस्तो राम्रो छ, यहाँ हेर्नुहोस् ओइलिरहेको छ। मैले फेरि हिजो कि अस्तिको दिन यसरी यहाँ हेर्नु त कुहिएर क्या मुनि प्यात्त कुहिएर अनि माथि ओइलाउँछ। यो अलिकति राम्रै छ। यस्तो हुन्छ साथीहरू। आमामा मेरो छोराको हालत, अन्डा के गर्यो, अन्डा त अम्मामा सबै घोलेछ तर खाँदैछ। लु हामा गल्यो ल, त्यति हामा गल्यो भने नानी अगाउँछ। अब म यहाँ मेरो काम छ, म काम गर्छु ल। ल साथीहरू, म चाहिँ त्यो फुल सार्छु होइन। अनि म फुल सारिसकेपछि अब मेरो त्यहाँ यो क्यामेरा राख्ने ठाउँ छैन त्यहाँ, नत्र भने म हजुरहरूलाई म सारेको पनि देखाउँथेँ होइन, तर म सारेको चाहिँ देखाउन सक्दिनँ। म टक्क अब इँटाहरू ल्याउँछु अनि त्यहाँ सार्छु, अनि म टक्क राखिसकेपछि हजुरहरूलाई सर देखाउँछु एकचोटि है त। यहाँ मेरो छोरा खाँदैछ, त्यही मौकामा म चाहिँ काम तमाम गर्छु साथीहरू। ओहो मेरो छोराको यहाँ कपडा हेर्नु न साथीहरू, यति यो कलर यस्तो भइसकेको छ कि मैला पारेर मैला पारेर। आज चाहिँ साँच्चै मैले बिहान उठेदेखि साँच्चै मेरो छोरालाई आज कपडा फेरिदिएको छुइनँ। आउने हो ल, आऊ ल, आऊ आऊ आऊ। मोबाइल हेर्ने? अम्मा मोबाइल त हेर्नु हुँदैन, ब्याड बोय आऊ ल। आउनु, म मोबाइल हेर्ने भन्दैछ साथीहरू, के भएको? मैले चाहिँ यहाँ सारेँ, यी देख्न सक्नु यस्तो भएको छ। अघि त्यहाँ थियो, अहिले मैले यहाँ सारेँ साथीहरू। यस्तो छ है। अब यहाँ कतिको सब्जी हुन्छ हेर्नुपर्छ साथीहरू। यहाँ हेर्नु न, मोबाइल हेर्नु थालेको छ हजुर त, मोबाइल हेर्ने भन्छ, के भन्नु? आउनु, म बुइ गरेर उता डुलाउँछु, उहाँ जाम्नु, उहाँ आउनु। कहाँ? ए मोबाइल त्यहाँ राख्नु अरे, अनि ऊ हेर्छ अरे। अनि कस्तो बाटो छ नि। अस्ति मैले त्यो म नभ्याउँदा घरिघरि कार्टुन लगाइदिएर म काम गर्छु नि त, अहिले त पुरा बानी भएछ कि मोबाइल हेर्छु भन्दैछ। ए आउनु एकछिन म बुइ गर्छु नानीलाई, म मेरो नानीलाई उता डुलाउनु लान्छु। उहाँ हाम्रो चुचुहरूले हेर्ला त के गर्दैछ। अब नानीले खाजा पनि खायो, अब नानी अगायो, अब के गर्छ? नानीलाई म एकछिन डुलाउँछु ल। यहाँ नानीले खाएर अगाएर अनि चुचुलाई दिएको नि अघि। मेरो कालु त कस्तो ज्ञानी मान्छे छ, मोबाइल हेर्नु हुँदैन नि ल। मोबाइल हेर्ने अहिले हेर्ने नि त, अहिले म लगाइदिन्छु, अहिले लगाइदिन्छु। कता जानु हामी? देखाउ त कता, उता देखा, खालि यसो गरौँ जाने आएछ। सर्प देखेको किन कराउँदैछ चल्लाहरू? अब चाहिँ साथीहरू आज चाहिँ मैले बेलुका बेलुका मात्र भिडियो बनाएको कि बिहान चाहिँ बिहान बिहान पानी पऱ्यो, अनि हामी चाहिँ खानासाना बनाएर अनि नानी र म मात्रै। कत्रो सर्प! भूमिका, भूमिका, भूमिका! आमामामा साथीहरू, यो रुखमा कत्रो सर्प छ। ओ my God. लु अब बाहिर हिँड्नु हुँदैन नानी, डर लाग्यो मलाई। कत्रो सर्प हौ। मलाई यो बर्खा लागेपछि हो साथीहरू सर्पको डर हुन्छ। राम्रो राम्रो बटरिँदै जानु होइन हौ। सुनेन पनि त्यो तल घरको बहिनीले। सुपारीको बोटमा त कत्रो मेरो के अरे अरूभन्दा पनि म मेरो छोरा कुद्छ नि त बाहिरतिर, त्यही डर लाग्छ साथीहरू। कत्रो सर्प नानी, अब यत्रो सर्प देख्यौ तिमीले? अब बाहिरतिर हिँड्नु हुँदैन है। यहाँ हिजो अस्ति यहाँ पर घरमा पनि सर्प पस्यो अरे। ए ल ल म राखिदिन्छु एकछिन त नि ल। मेरो छोराले साह्रै मोबाइल माग्यो, म एकछिन चाहिँ दिएँ ल साथीहरू। एकछिन मोबाइल हेर्छ अरे।
कत्रो सर्प, my God, मेरो साथै उरो हौ। लु लु लु, अब एकछिन म हेर आउँछु मोबाइल।